साथीहरू, तपाईहरुले देख्दै हुनुहुन्छ स्न्याकर रोल बनाउने तरिका। स्न्याकरलाई काटिन्छ अनि बीचमा दुध र चिनी यसरी राखिन्छ, जसभन्दा तल आटा वा मैदाको रोटी बेलिएको हुन्छ। तपाई देख्दै जानुहुनेछ स्न्याकर रोल बनाउने तरिका। यो विशेष गरी खाना खाइसकेपछि डेजर्टको लागि प्रयोग गरिन्छ। यहाँ एकजना अति नै सिपालु भाइ हुनुहुन्छ, उहाँले कुकिङ काम पर्फेक्टली गर्नुहुन्छ। प्रत्येक काममा कुनै काममा कसर नरहने गरी काम गर्ने अनुभव बटुल्नुभएका भाइले स्न्याकर रोल बनाउँदै हुनुहुन्छ। देख्नुभयो हजुरले, देख्दै हुनुहुन्छ। मिठो स्वाद मात्रै होइन, उहाँले साइज र आकार पनि उस्तै बनाउनुहुन्छ। यो आलु फ्राई गरिएको हो, finger fry, potato finger. स्न्याकर रोललाई लगेर फ्राई गरिँदैछ। हेर्नुहोस् त कस्तो बन्नेछ यो।
साथीहरू, तपाईहरुले देख्दै हुनुहुन्छ स्न्याकर रोल तयार हुन लागिसकेको छ। देखिसक्नुभयो साथीहरू तपाईहरुले यो स्न्याकर रोल यसरी तयार भयो, जसको भित्र स्न्याकर काटेर राखिएको छ भने विभिन्न किसिमको अन्य पदार्थ पनि राखिएको छ। खाना खाइसकेपछि डेजर्टको लागि प्रयोग गरिने स्न्याकर रोल यसरी बनाइयो र त्यहाँ आलु चिप्स बनिरहेको छ। धेरै धेरै धन्यवाद छ साथीहरू यहाँहरूलाई। भिडियो हेरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएकोमा धन्यवाद।
तिन पिस गरिदिने त हो नि, तिन पिस गरिदिने।
हजुर, स्न्याकर रोललाई पिस गरिँदैछ। अब हेर्न सक्नुहुन्छ, स्न्याकर रोललाई 3 पिस गरिएको छ। देख्नुभयो त साथीहरू, स्न्याकर रोल बन्छ यसरी। धन्यवाद छ यहाँहरू समस्तलाई।